And welcome everyone to our virtual class. आज हामी कम्पलसरी म्याथमेटिक्स क्लास 10 को एचसीएफ एन्ड एलसीएम भन्ने च्याप्टरको क्वेसनहरू सल्भ गर्न गइरहेछौँ। अल्जेब्राको फर्स्ट च्याप्टर, अल्जेब्राबाट अलटुगेदर 24 मार्क्स आउँछ। त्योमध्ये पहिलो च्याप्टर हो एचसीएफ एन्ड एलसीएम। यसबाट मिनिमम 3 मार्क्स, म्याक्सिमममा 4 मार्क्सको क्वेसन पनि आउन सक्छ, 5 मार्क्समा पनि कहिलेकाहीँ आउन सक्छ। जेनरली 2 मार्क्स र 4 मार्क्समा क्वेसन आइरहेको हुन्छ, 1 मार्क्समा पनि आउन सक्छ है त। आज हामी सबै टाइपको क्वेसनहरू डिस्कस गर्छौँ। एचसीएफ एन्ड एलसीएम गर्नुभन्दा अगाडि पहिला हजुरलाई फ्याक्टराइज राम्रोसँग गर्न आउनुपर्छ, जुन क्लास 9 मा हजुरले सिकेको हुनुपर्छ। केही फ्याक्टराइज गर्न आउँदैन भने मेरो क्लास 9 को फ्याक्टराइज ट्युटोरियल छ, त्यो भिडियो राम्रोसँग हेरेर and then you can join HCF and LCM। जसलाई कुनै बेसिक सामान्य फ्याक्टराइजमा पनि समस्या भएको छ, उसले पहिला त्यो क्लास 9 को ट्युटोरियल हेरेर and then you can join here। अब एचसीएफ एन्ड एलसीएम गर्नुभन्दा अगाडि पहिला बेसिक हजुरलाई अल्जेब्रिक फर्मुलाजहरू आउनुपर्छ। A plus b whole square, a minus b whole square, a square plus b square, a square plus b square, a square minus b square, a plus b whole cube, a minus b whole cube, a cube plus b cube, a square। यही फर्मुलाको युजहरूबाट अनि हामी एचसीएफ एलसीएम गर्छौँ। ल, विदाउट एनी डिले फर्स्टमा भेरी सर्ट टाइप क्वेसन भनेको 1 मार्क्स टाइपको क्वेसनको बारेमा डिस्कसन गरौँ है त। Find the HCF and LCM। HCF LCM दुईटै निकाल्नुपर्ने। 12 a cube b cube एउटा एक्सप्रेसन, अर्को 20 a power 4 b power 4, अर्को 28 a power 5 b power 5। First एक्सप्रेसनमा 12 a cube b cube छ। अब यो त आफै प्रडक्टको फर्ममा छ, यसको मैले खालि फ्याक्टर मात्रै निकालिदिएँ इजीको लागि, यो गरिरहनु पर्दैन, त्यो पनि मिस्टेक पनि नहोस् भनेर मैले यसको फ्याक्टर निकालिदिएँ। 12 को फ्याक्टराइज गरेँ भने 2 into 2 into 3, a क्युबलाई a into a into a, b क्युबलाई b into b into b। त्यसै गरी 20लाई मैले फ्याक्टराइज गरेँ भने 2 into 2 into 5, a power 4लाई a into a into a into a, b power 4लाई त्यसै गरी। त्यसै गरी 28लाई पनि फ्याक्टराइज गरेँ, ए पावर 5लाई 5 चोटि, बी पावर 5लाई 5 चोटि है त। अब एचसीएफ भनेको बुझ्नु पऱ्यो, हाइएस्ट कमन फ्याक्टर। एचसीएफ भनेको प्रोडक्ट अफ कमन फ्याक्टर्स हो। तिनवटा एक्सप्रेसन छ भने तिनटैमा कमन फ्याक्टरहरू जे जे छ त्यसको प्रोडक्ट निकाल्यो भने एचसीएफ आउँछ। भनेपछि अब कमन फ्याक्टरहरू मैले हेर्नुहोस्, यहाँ पनि 2, यहाँ पनि 2, यहाँ पनि 2, 2 आयो, यो 2, यो 2, यो 2, 2 आयो, यो तिनवटा ए, यहाँ पनि तिनवटा ए, यहाँ पनि तिनवटा ए, तिनवटा ए आयो। त्यसै गरी यहाँ पनि तिनवटा बी, यहाँ पनि तिनवटा बी, यहाँ पनि तिनवटा बी, तिनवटा बी आयो। यसको प्रोडक्ट नै एचसीएफ हो। मल्टिप्लाई गर्दा 2 2 4 a cube b cube आयो। अब एलसिएम भन्यो भने चाहिँ अलिकति स्टुडेन्ट झुकिन्छ। एलसिएम निकाल्नु पऱ्यो भने चाहिँ एलसिएम भनेको चाहिँ मैले तिनवटा केसमा एलसिएम भनेको चाहिँ HCF into common of two expressions, अब कुनै कमन दुइटामा एक्सप्रेसनमा मात्रै कमन पनि हुनसक्छ नि, त्यो इन्टु रिमेनिङ टर्म्सहरू है त। त्यसो भए एलसिएम भनेको पहिला एचसीएफ जे हो, एलसिएम भनेको एचसीएफ जे छ त्यही इन्टु, अब तिनटैमा कमन छ 4 a cube b cube हो भने अब दुई दुईवटामा कमन केही छ कि हेर्नु पऱ्यो, त्यो छ भने त्यो पनि ल्याएर राख्नुपर्छ। जस्तै अब यो तिनवटा, यो तिनवटा, यो तिनवटा कमन भइसक्यो, तर फेरि सेकेन्ड र थर्ड एक्सप्रेसनमा यो एउटा ए, यो एउटा ए त कमन छ, अझ यो दुईवटा एबाट एउटा ए फेरि अझ यहाँ थपियो। त्यस्तै गरी यो तिनवटा, यो तिनवटा त आइसक्यो, यो एउटा बी, यो एउटा बी कमनबाट फेरि यो दुईवटाबाट बीबाट एउटा बी यहाँ थपियो, भने यो कमन फ्याक्टर भयो। अब रिमेनिङ फ्याक्टरको पालो। अब रिमेनिङ फ्याक्टर भन्दा यो तिनवटा ए भइसक्यो सुरुमै, यो एउटा एउटा बी एउटा बी भइसक्यो। अब यो तिनवटा बीमा तिनवटा बी गइसक्यो, यो तिनवटा बी पनि गइसक्यो, यो बी र बीमा यो बी पनि गइसक्यो। अब यो थर्ड एक्सप्रेसनमा हेऱ्यो भने यो बी बाँकी छ, यो बीलाई पनि रिमेनिङ फ्याक्टरलाई यहाँ ल्याएर राखिदियो। त्यसै गरी सेकेन्ड एक्सप्रेसनमा यो तिनवटा भइसक्यो, यो ए आइसक्यो, यो एमा पनि 5वटा एमा यो तिनवटा तिनवटा कमन भयो, एचसिएफमा गइसक्यो, यो दुईवटा एबाट सेकेन्ड एक्सप्रेसन थर्ड एक्सप्रेसन कमनमा यो ए आइसक्यो, यो एउटा रिमेनिङ ए छ, त्यो एलाई पनि यहाँ राखियो। अब नम्बर हेर्नु पऱ्यो, यो 2 2 2 2 2 2 त कमन एचसिएफमा आइसक्यो, रिमेनिङ 3 5 र 7लाई पनि प्रोडक्ट गरेर राख्नु पऱ्यो। र अल टुगेदर मल्टिप्लाई गऱ्यो 420 a5 b5 आउँदा चाहिँ एलसिएम। यस्तो कम्प्लेक्स गरिरहनु पर्दैन, यो ब्रेकडाउन गरेको मात्रै। यदि कस्तो लागेको छ भने यदि एचसिएफ निकाल्नु पऱ्यो भने 12 20 र 28 को एचसिएफ निकाल्ने, 4 आउँछ। एचसिएफमा चाहिँ लोएस्ट पावर आउँछ, जस्तै ए क्युब ए फोर ए फाइभमा a cube, b cube b four b फाइभमा बी क्युब। डाइरेक्ट एन्सर लेखे हुन्छ, 1 मार्क्समा आउने क्वेसन हो। एलसिएममा 12 20 र 28 को रफमा एलसिएम लिने, हामी सानो क्लासमा पढेको छौँ LCM by division method, LCM लिने 420 आउँछ। एलसिएममा चाहिँ हाइएस्ट पावर राखिदिने, ए थ्री ए फोर ए फाइभमा a five, b three b four b भने डाइरेक्ट एन्सर आइहाल्छ है त। अब नेक्स्ट क्वेसनमा जाउँ। 1 मार्क्स क्वेसनमा त्यस्तै सेम सामान्य फ्याक्टर गर्ने एन्सर लेख्ने आउँछ। अब 2 मार्क्सको क्वेसनमा यो चाहिँ 2 मार्क्समा रेगुलरली आइरहन्छ क्वेसन है त।
दुईवटा एक्सप्रेसन छ, फाइन्ड the HCF भन्दा फर्स्ट एक्सप्रेसन लेखेँ x square minus y square। यो त फ्याक्टरको फर्ममा छैन, यसको त हामीले फ्याक्टर निकाल्नुपर्ने छ। अहिले डाइरेक्ट फ्याक्टरको फर्ममा थियो र ब्रेक गऱ्यो होइन, अब फ्याक्टर निकाल्नुपर्ने छ। अब x square minus y square factor निकाल्दा x plus y, x minus y, a square minus b square, a plus b, a minus b। Second एक्सप्रेसनमा जाउँ। सो हेऱ्यो, यो फर्मुला जस्तोमा गइरहेछ, a square minus 2ab plus b square जस्तो भइरहेछ, x square minus 2xy plus y। त्यसलाई त मैले ए माइनस बीको होल स्क्वायर लेख्न पाइन्छ, ए माइनस बीको होल स्क्वायर। यदि फर्मुला आउँदैन भने फ्याक्टराइज एचसिएफ एलसिएम गर्न सक्दैन, त्यही भएर राम्रोसँग अघि लेखेको आठवटा फर्मुला कन्ठ पार्नै पर्छ है त। अब एक्स माइनस वाइको होल स्क्वायरको फर्मुला ए एक्स माइनस वाइको होल स्क्वायर भनेको x minus y into x minus y, यसको फ्याक्टर त यो हो, x minus y into x minus y, यसरी लेखेँ। अब एचसिएफ र एलसिएम दुवै निकाल्नु पर्ने छ। अब एचसिएफ भनेको कमन फ्याक्टर, दुइटा मात्रै एक्सप्रेसन भएको कारणले एचसिएफ भनेको common between this two एक्सप्रेसन्समा चाहिँ के कमन छ त भन्दा x minus y, x minus y common छ, एक्स माइनस वाई एक्स माइनस वाइमा x minus y is the HCF। यदि केही पनि कमन छैन कहिलेकाहीँ भने एचसिएफ 1 हुन्छ, 0 होइन 1 हुन्छ, 1 is the HCF। अब एलसिएमको पालो। अब एलसिएम भनेको त दुईवटा केसमा एलसिएम भनेको के हो, अघि मैले भनिसकेँ, एलसिएम भनेको एचसिएफ इन्टु रिमेनिङ फ्याक्टर हो। यो दुईवटा एक्सप्रेसन मात्रै छ भने भनेपछि एचसिएफ के छ, x minus y, x minus y, x minus भइसक्यो। अब रिमेनिङ फ्याक्टर यो एक्स माइनस वाई भइसकेपछि रिमेनिङ फ्याक्टर के छ, एक्स प्लस वाई र एक्स माइनस वाई, त्यही भएर एक्स प्लस वाई र एक्स माइनस वाई लेखेँ। यो दुइटा एक्स माइनस वाई भएर एक्स माइनस वाई, यही एचसिएफ एक्स माइनस वाई अनि एक्स प्लस वाई र एक्स माइनस वाई। अब यत्तिकै कसैले यत्तिकै छोड्दा पनि हुन्छ, होइन सिम्प्लिफाई गर्छु भने सिम्पल बनाउँछु यत्तिकै एन्सर लेख्यो भने भयो, होइन भने सिम्प्लिफाई गरेर एक्स माइनस वाई एक्स माइनस वाईलाई मैले एक्स माइनस वाईको whole square times x plus y लेखेँ। यही लेख्नुपर्छ भन्ने छैन, एक्स माइनस वाई एक्स प्लस वाईलाई सिम्प्लिफाई गरेर x square minus y square, a square minus b square भने जस्तो x square minus y square times x minus y लेखे पनि हुन्छ है। यस्तै लेख्नुपर्छ भने अलिक सिम्प्लिफाई बनाएर राख्यो भने हेर्दा पनि राम्रो देखिन्छ है त। अब नम्बर टूमा जाउँ। म 2 मार्क्सको क्वेसन सिम्पल टाइप मात्रै डिस्कस गरिरहेको छु। एक्स क्युब प्लस 27 छ। अब यसलाई पहिला फ्याक्टराइज गर्न सिक्नु पऱ्यो। फ्याक्टराइज गर्दा यो क्युबको फर्ममा छ भने यसलाई पनि क्युबकै फर्ममा ल्याउन ट्राई गर्ने। एक्सकै क्युब भइहाल्यो। अब 27 के को क्युब हो भन्दा 27 3को क्युब हो। अब यो एक्सलाई ए मान अनि 3लाई बी मान, ए क्युब प्लस बी क्युबको फर्मुला हाल्नु पऱ्यो। अब ए क्युब प्लस बी क्युबको फर्मुला हामीलाई थाहा छ, a plus b b times a square minus ab plus b square। यो फर्ममा लानु पऱ्यो। यो फर्ममा लानको लागि यही अनुसारले यहाँ चेन्ज गर्ने। हामीलाई ए भनेको एक्स हो, यो ब्राकेटभित्रको एक्स, बी भनेको 3 हो, भन्छ ए प्लस बी भने जस्तै x plus 3 times a square भन्छ, ए भनेको एक्स छ, एक्सको स्क्वायर गर्दा एक्स स्क्वायर माइनस एबी भन्छ, एबी भनेको ए र बी मल्टिप्लाई गर भनेको एक्स र 3 मल्टिप्लाई गर्दा 3x आयो, प्लस बी स्क्वायर भन्छ, 3को स्क्वायर गर्दा 9 आयो। सेकेन्ड एक्सप्रेसनमा जाउँ। एक्स स्क्वायर माइनस 9 छ, यो भनेको त ए स्क्वायर माइनस 9 भनेको के को स्क्वायर हो, 3को स्क्वायर हो। ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा जान्छ, a plus b a minus b। A भनेको एक्स, बी भनेको 9 होइन नि, बी भनेको 3 हो, किन 9 त 3को स्क्वायर हो नि, सो 3 is be, र x plus 3 x minus 3 गऱ्यो भने यो आइहाल्छ है त। अब एचसिएफको पालो, यहाँ पनि एक्स प्लस 3, यहाँ पनि एक्स प्लस 3, यो दुईवटा कमन, यसो टिक लगाए पनि हुन्छ कि मार्क गर्न सजिलो हुन्छ, यो रह्यो एक्स प्लस 3 गयो भनेर सम्झिने एक्स प्लस 3। अब एलसिएमको पालो, एलसिएम भनेको एचसिएफ पनि पर्छ, यो एक्स प्लस 3 पऱ्यो, यो परिसक्यो। अब रिमेनिङ एक्स माइनस 3 र x square plus 3 x minus 9। अब अलिकति सिम्प्लिफाई गरेर मैले x plus 3 x minus 3 a plus b a minus b, x plus 3 x minus 3लाई त मैले एक्स स्क्वायर माइनस 9 लेख्न पाउँछु, एक्स स्क्वायर माइनस 9 लेखेर राखेँ। ए लेख्नुपर्छ भने चाहिँ अर्को फर्ममा राखे पनि हुन्छ, होइन भने यत्तिकै एन्सर यहीँबाट एन्सर लेखे पनि हुन्छ यहीँबाट है त। अब थर्ड क्वेसनमा जाउँ। फर्स्ट एक्सप्रेसन छ x cube minus 25x। फर्स्टमा अब यो क्युबमा भए पनि यो क्युबमा लान मिल्ने खालको छैन, कमन लिने, कमनलाई जहिले पनि दिमागमा राखिरहने, कमन लिने। कमन लिँदा यहाँ एक्स क्युब र एक्समा एक्स कमन लियो। अब कमन लिइसकेपछि एक्स क्युबलाई एक्सले डिभाइड गर्यो भने डिभाइड गर्दा पावर घट्छ, एक्स क्युबमा एक्सले डिभाइड गर्यो भने एक्स स्क्वायर बाँकी छ। 25 एक्सलाई एक्सले डिभाइड गर्यो भने एक्स र एक्स क्यान्सल हुन्छ, 25 बाँकी रहन्छ। अब यो त स्क्वायर फर्ममा गयो, एक्स स्क्वायर छँदैछ, एक्सको होल स्क्वायर, 25 भनेको 5को स्क्वायर, भनेपछि a square minus b square गर्दा एक्स भइहाल्यो, x plus 5 x minus 5, a plus b a minus b गरेको 5को स्क्वायर 25 भएको कारणले, होइन भने 5को स्क्वायर भनेर देखाइ नै हुन्छ है। अब सेकेन्ड एक्सप्रेसनमा जाउँ। सेकेन्ड एक्सप्रेसन छ x cube minus 9x square plus 20x छ। मैले फर्स्टमा यसो हेरेँ, सबैमा एक्स कमन रहेछ, एक्स कमन लिइदिइहालेँ। एक्स क्युबमा एक्स कमन लिएपछि एक्स स्क्वायर बाँकी, 9 एक्स स्क्वायरमा एक्स कमन लिएपछि 9 एक्स बाँकी, 20 एक्समा एक्स कमन लिएपछि 20 बाँकी। अब यो एक्स भयो, यत्तिकै छोड्ने होइन, यदि यही एक्सप्रेसन यहाँ थियो भने त ठिकै छ, यत्तिकै छोड्दै हुन्थ्यो। यसलाई अझै हामीले फ्याक्टराइज गर्न सकिन्छ। यो क्वाड्रेटिक फर्ममा छ, यसलाई 3 टर्मलाई 4 टर्ममा ब्रेक गर्न सक्छौँ। त्यसो भए के गर्न सकिन्छ? 3 टर्मलाई 4 टर्ममा ब्रेक पहिल्यै सिकिसकेका छौँ, के सिकाइन्छ हेर्ने। पहिला अगाडि यहाँ कोएफिसिएन्ट कति छ मार्क गर्ने, यहाँ कोएफिसिएन्ट 1 छ, यो र यो मल्टिप्लाई गर्ने, 1 इन्टु 20 गर्ने, कति आउँछ? 20 आउँछ। मनमा सम्झेन नि, 20 20। अब हामीले यस्तो दुईवटा नम्बर निकाल्नु पर्यो जसलाई मल्टिप्लाई गर्दा के आओस्? 20 आओस्, र त्यो दुईवटा नम्बरलाई एड अथवा सब्ट्र्याक्ट गर्दा 9 आओस्। यहाँ प्लस भएको कारणले थर्डमा जे साइन छ त्यही गर्नु पर्यो। यदि प्लस छ भने प्लसै गरेर, माइनस छ भने माइनस गरेर भने बुझ्न पनि भयो। अब यस्तो दुईवटा नम्बर निकाल्नु पऱ्यो जसलाई मल्टिप्लाई गर्दा 20 एड सब्ट्र्याक्ट गर्दा 9 आउने, कुन नम्बर होला त भन्दा यसो सोच्यो, 5 र 4, अथवा न त रफमा 20लाई you can factorize, 2 10 जा 20, 2 5 जा 10, 2 2 जा 4, 4 र 5 त रहेछ, दुईवटा मल्टिप्लाई गर्दा 4 आउँछ, 5 र 4 रहेछ। अब 9x चाहिएको छ, माइनस 9x चाहिएको छ भनेपछि अब के गर्यो भने माइनस 9x आउँछ भन्दा माइनस 5x minus 4x गऱ्यो भने माइनस 9x आउँछ। यो स्टेप भयो। होइन यो स्टेप बुझिन्न भने सानो क्लासमा गरे जस्तै गर्ने, एक्स स्क्वायर माइनस 9को ठाउँमा 5 प्लस 4 लेख्ने अनि एक्स लेख्ने, 9को ठाउँमा 5 प्लस अनि माइनसले ब्राकेट ओपन गर्दा के हुन्छ? X square minus minus 5 into x गर्दा 5x आउँछ, minus plus minus 4 into x गर्दा 4x आउँछ। अब हामी क्लास 10मा पुगिसकेबाट यदि आउँछ भने यो ब्राकेट राखेको स्टेप देखाइरहनु पर्दैन, तर कोही झुकिन्छ, डाइरेक्ट गर्दाखेरि झुकिन्छ भने लाज नमानिकन केही मान्नु पर्दैन, टक्क माइनस राख्ने, यसलाई ब्रेक गर्ने, रफमा फ्याक्टराइज गर्ने, 4 र 5 आयो, अनि 4 र 5 जोड्दा 9 हुन्छ, 4 र 5 मल्टिप्लाई गर्दा 20 हुन्छ भने 9को ठाउँमा 4 प्लस 5 अथवा 5 प्लस 4 जे लेखे पनि भयो, 9को ठाउँमा 5 प्लस 4 लेखेँ, अनि माइनसले ब्राकेट ओपन गर्दाखेरि minus plus minus minus plus minus भएर माइनसले ब्राकेट ओपन गर्दा दुइटैको साइन चेन्ज गर्नु पऱ्यो है त। 5x plus 20 जे होस्, माइनस 5x minus 4x minus 9x आउनु पऱ्यो। अब चार टर्म भएपछि दुई दुईवटा कमन, एक्स कमन लियो एक्स स्क्वायर र 5 एक्समा एक्स कमन लियो, एक्स स्क्वायरमा एक्स आएपछि एक्स बाँकी, 5 एक्समा एक्स आएपछि 5 बाँकी, डिभाइड गरिराखेको माइनस माइनस थर्ड टर्ममा जे छ। अब 4x र 20मा कुन नम्बर कमन छ त भन्दा 4 कमन छ, 2ले पनि जान्छ दुइटैलाई, तर हाइएस्ट त 4 छ, त्यही भएर 4 लिनु पऱ्यो। अब माइनस 4 एक्सलाई माइनस 4ले डिभाइड गऱ्यो भने माइनस डिभाइड बाई माइनस गर्दा प्लस भयो, 4x divide by 4 गर्दा एक्स बाँकी रह्यो। अब 20 डिभाइड बाई माइनस गर्दा यो माइनस प्लस माइनस हुन्छ, यहाँ मिस्टेक गर्छ, यहाँ प्लस आएको छ स्टुडेन्टले, यहाँ गएर minus minus divide by plus गर्दा माइनस, अनि 20 डिभाइड बाई माइनस 4 गर्दा माइनस 5 आयो, 4 5 चाहिँ 20। अब यहाँ जे आउँछ त्यही आइहाल्छ, एक्स माइनस आउनै पर्छ, एक्स माइनस 5 एक्स माइनस 5मा के कमन आयो? एक्स माइनस 5 कमन आयो, एक्स माइनस 4 जस्ताको त्यस्तै, यो अगाडिको एक्स I common लिएको मैले सेम सार्दै आएको छु। अब दुईवटाबाट एचसिएफ निकाल्ने बेला आयो, एचसिएफ निकाल्ने बेला के छ? यहाँ पनि एक्स, यहाँ पनि एक्स, के कमन आयो? एक्स, यो एक्स पनि कमन आयो, एक्स माइनस 5 एक्स माइनस 5मा एक्स माइनस 5 पनि कमन आयो, यो एचसिएफ। अब एलसिएमको पालो, एलसिएम दुईवटा एक्सप्रेसनमा को लागि एलसिएम भनेको के हो? एचसिएफ इन्टु कमन फ्याक्टर हो, भनेपछि एचसिएफ त्यो x times x minus 5 भइहाल्यो, यो x times x minus 5 भइहाल्यो। अब एलसिएम रिमेनिङ फ्याक्टर यो एक्स प्लस 5 र एक्स माइनस 4 सिम्प्लिफाई गरे पनि भयो, यतिकै छोड्दा पनि भयो। यो थर्ड नम्बर भयो। अब फोर्थ नम्बरमा गयो, अहिलेसम्म हामी 2 मार्क्सको क्वेसन मात्रै हो यो है। फोर्थमा गयो भने x square minus y square minus sorry plus x plus y छ। अब यसो हेर, यो फर्मुलामा जाला जस्तो छ, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हालिदियो, a plus b a minus b plus यहाँ दुइटामा केही पनि कमन छैन, मैले 1 कमन लिइदिएँ, अनि x plus x divide by 1 गर्दा एक्स आयो, why divide by 1 गर्दा एक्स why नै आयो, एक्स प्लस why नै भयो। अब फेरि दुइटामा कमन गइरहेको छ, एक्स प्लस why x plus वाइमा के कमन गयो? एक्स प्लस why गयो, रिमेनिङलाई ब्राकेटमा राख, एक्स माइनस why plus 1लाई एउटा ब्राकेटमा राख। चेक गर्नु लागि मैले यसलाई मल्टिप्लाई गर्दा यही नै आउँछ होइन। अब सेकेन्ड एक्सप्रेसनमा हेरेको सबैमा एक्स कमन गइरहेको छ, कमन कहिले पनि बिर्सिनु हुँदैन, कमन गइरहेको छ। एक्स कमन लिए x square divide by x गर्दा x, x y divide by x गर्दा एक्स एक्स काट्यो y, x divide by x गर्दा 1, एक्स 1 छ एक्स। अब यसो हेरेँ एचसिएफ, एचसिएफमा यो एचसिएफ छ, x minus y plus 1 is the HCF. LCM भनेको चाहिँ HCF into common factor, HCF भइहाल्यो, sorry HCF into remaining factor, HCF into remaining factor. अब रिमेनिङ फ्याक्टर के छ? यो भइहाल्यो, रिमेनिङ फ्याक्टर भनेको एउटा x plus y, HCF into remaining factor त्यही एउटा एक्स प्लस why छ, x plus y. This is fourth question. अब थोरै हामी 4 अथवा 5 मार्क्समा आउन सक्ने क्वेसनहरूको बारेमा पनि डिस्कस गरौँ है त। दुईवटादेखि तिनवटा एक्सप्रेसनसम्मको आउँछ, कमन आइरहेको क्वेसनहरू नै हो, एसईमा आइरहेको क्वेसनहरू नै हो है। फर्स्ट एक्सप्रेसन हेर्ने, AT cube plus B cube. अब A cube plus B cube formula हाल्ने बेला आयो। ए पनि क्युबमा छ, बी पनि क्युबमा छ, तर एटलाई पनि क्युबको फर्ममा चेन्ज गर्नु पऱ्यो, अनि बल्ल फर्मुला युज गर्न पाइन्छ। पहिले ए क्युब बी क्युब भन्न भएन, एटलाई क्युबको फर्ममा लानु पऱ्यो। त्यसो भए एटी क्युबलाई मैले टु एको होल क्युब भन्न पाउँछ, किन टूको क्युब भनेको एट हो, बीको क्युबलाई त बीको होल क्युब लेख्न पाइहाल्यो। अब ए र बी चिन्नु पऱ्यो, धेरैले ए र बी नै चिने हुँदैन, 10मा आइसक्दा पनि, अनि त्यही भएर सल्भ गर्न गाह्रो भइरहेको हुन्छ। ए भनेको यो हो, टु ए हो, जेको होल क्युब छ त्यही हो ए, ए भनेको टु ए ब्राकेटभित्रको यो ए टु ए, बी भनेको बी नै छ यहाँ। अब ए क्युब प्लस बी क्युबको यो फर्मुला हाल्नु पऱ्यो, A plus B times A square minus AB plus B square हाल्दै जाउँ। त्यसो भए ए प्लस बी रे, ल ए भनेको टु ए छ, यो ए हो, यो बी हो, ए प्लस बी भयो। अब ए को स्क्वायर गर भन्छ, ए भनेको त टु ए हो, अनि टु एले स्क्वायर पाउँदा त टूले पनि स्क्वायर पाउनु पऱ्यो, एले पनि स्क्वायर पाउनु पऱ्यो। अनि ए को स्क्वायर गर्दा टु ए को स्क्वायर गर्दा फोर ए स्क्वायर आयो, फर्मुलाको माइनस एबी भनेको ए र बी मल्टिप्लाई गर भनेको यो दुईवटा मल्टिप्लाई गर भनेको टु ए र बी मल्टिप्लाई गर्दा टु एबी आयो, प्लस बी स्क्वायर भन्छ, हाम्रो लागि बी भनेको यहाँ बी नै छ, बीको स्क्वायर। यो भयो फर्मुलाले सिद्धियो होइन। अब सेकेन्ड एक्सप्रेसन जाउँ, यो चाहिँ एकदम धेरै आइरहेको छ, ख्याल गर्ने। 16 a power 4, 4 a square b square b power 4। यो पावर फोरवाला केसमा चाहिँ जेनरली हामीले फर्स्टको र लास्टकोलाई सँगै राखेर स्क्वायर बनाएर गर्छौँ, पहिला पनि हामीले गरेका छौँ, हेर्नुहोस् है त। अन्त अब यसलाई गर्नु पऱ्यो भने पहिला यसलाई र यसलाई सँगै राख्ने, यदि त हजुरले दुइटालाई स्क्वायर बनाएर गर्नुभयो भने बिचमा गएर सल्भै गर्न सकिँदैन, त्यही भएर जेनरली है धेरै धेरै जसो क्वेसनमा चाहिँ पावर फोर भएको बेला चाहिँ फर्स्ट र लास्टकोलाई सँगै राखेर गर्ने। 16 ए पावर फोरलाई मैले फोर ए स्क्वायरको होल स्क्वायर लेख्न पाइन्छ, किन फोरको स्क्वायर 16, ए स्क्वायरको होल स्क्वायर भनेको ए पावर फोर, यसलाई छोडिदियो। बी पावर प्लस बी पावर फोरलाई बी स्क्वायरको होल स्क्वायर लेख्न पाइन्छ, यो four a square b square जस्ताको त्यस्तै। अब यो कस्तो फर्ममा गयो त भन्दा ए स्क्वायर प्लस बी स्क्वायरको फर्ममा गयो, जहाँ कि ए भनेको चाहिँ फर्मुलाको ए भनेको चाहिँ फोर ए स्क्वायर हो, यो बाहिरको स्क्वायर चाहिँ फर्मुलाको स्क्वायर ए स्क्वायर, ए भनेको फोर ए स्क्वायर हो, बी भनेको बी स्क्वायर। स्टुडेन्ट यो स्क्वायर स्क्वायर दुइटा आयो भने झुकिरहेको हुन्छ, झुकिनु पर्दैन। ए भनेको यो पुरै four a square, a square plus b square भनेको बी, बी स्क्वायर। अब ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला हाल्नु पऱ्यो, मैले लेखिदिएको छु। ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला के छ, ए प्लस बीको होल स्क्वायर माइनस टु एबी पनि छ, अर ए माइनस बीको होल स्क्वायर प्लस टु एबी पनि छ। जेनरली फर्स्टमा यही ट्राई गर्ने, यदि यो मिलेन भने अर्कोमा जान सकिन्छ। त्यसो भए अब ए प्लस बीको होल स्क्वायर रे, ए भनेको four a square, a plus b भनेको बी स्क्वायर पुरै, ए प्लस बीको होल स्क्वायर भनेको फर्मुलाको स्क्वायर माइनस टु एबी भनेको टु ए र बी मल्टिप्लाई गर भनेको, त्यसो भए यदि टु ए बी अनि प्लस यो four a square b square जस्ताको त्यस्तै, four a square plus b स्क्वायरको whole square जस्ताको त्यस्तै, मल्टिप्लाई गऱ्यो भने फोर टू जा eight a square b square आयो, यो फोर ए स्क्वायर बी स्क्वायर जस्ताको त्यस्तै, यो same as it is whole square। अब माइनस एट प्लस फोर गर्दा माइनस फोर आउँछ, माइनस एट ए स्क्वायर बी स्क्वायरबाट फोर गऱ्यो भने हटायो भने minus four a square b square आउँछ। अब माइनस फोर ए स्क्वायर बी स्क्वायरलाई पनि होल स्क्वायर पाउनु पऱ्यो, यो जस्ताको त्यस्तै फोर ए स्क्वायर बी स्क्वायरलाई तिमीले टु एबीको होल स्क्वायर भन्न पाउँछ, टूको स्क्वायर फोर, एबीको स्क्वायर भनेको ए स्क्वायर बी स्क्वायर। अब यहाँ चाहिँ कस्तो फर्ममा गयो त यो भन्दा ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो, ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो। ए भनेको यो पुरै four a square b square, four a square plus b square, b भनेको टु एबी, टु एबी किन यसको स्क्वायर हो नि त। अनि अब a square minus b square formula a plus b, four a square a भनेको पुरै प्लस बी भनेको टु एबी अनि ए माइनस बी, यसलाई मैले एरेन्ज गरेर राखिदिएँ यो क्वाड्रेटिक फर्ममा जस्तो बनाएर four a square plus two ab plus b square, यो टु एबीलाई बिचमा, यो टु एबीलाई बिचमा राखेर एरेन्ज गरेर अलिक राम्रोसँग राखिदिएँ है त। अब एचसिएफको पालो। अब एचसिएफ निकाल्दा फर्स्ट एक्सप्रेसनमा र के छ दुइटै expression common, that is HCF, four a square minus two ab plus b square, four a square minus two ab plus b square, that is the HCF। अब एलसिएम चाहिँ एचसिएफ इन्टु रिमेनिङ फ्याक्टर। अब चाहिँ एलसिएममा पनि एचसिएफ परिहाल्यो, यो फोर ए यो परिहाल्यो, यो परिहाल्यो, यो दुइटा सी गइसक्यो भने सम्झेको टिक लागे पनि हुन्छ, यो र यो भइसक्यो भनेर। अब रिमेनिङ फ्याक्टर राख्ने, टु ए प्लस बीलाई मैले यहाँ राखिदिएँ, four a square plus two ab plus b स्क्वायरलाई यहाँ राखिदिएँ, जता राखे पनि हुन्छ, अलि हेर्दाखेरि राम्रो देखियोस् भनेर मात्रै सानो एक्सप्रेसनलाई अगाडि लगाएर राखेको है त। यसरी हामी गर्छौँ। अब नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनमा कस्तो छ भने a cube minus one, a power four plus a square plus one, ठ्याक्कै ए हेर्नु त, फर्स्टमा क्युबवाला, सेकेन्डमा पावर फोरवाला, पावर फोरवाला सेम स्टेप हो। ल हेर्नुहोस् फेरि मैले गरिदिएको छु। ए क्युब माइनस वान भने वानमा आफूले क्युब छ भने सम्झिने, किन वानको क्युब वान नै हो। A cube minus b cube राख्दा ए भनेको ए नै भयो, बी भनेको वान भयो, भनेपछि a minus b a square plus ab गर्दा ए इन्टु वान गर्दा ए नै आयो, प्लस बी स्क्वायर गर्दा वानको स्क्वायर गर्दा वान आयो। A cube minus b cube formula हाल्यो। अब सेकेन्ड एक्सप्रेसनमा a power four plus a square plus one, यो माथिको क्वेसन जस्तै नै छ, यो जसले बुझ्यो अब पावर फोरवाला सबै क्वेसन गर्ने स्टेप यसरी नै हो। A power four plus a square plus one गर्दा जेनरली फर्स्ट र सेकेन्डको लागि गऱ्यो भने सल्भ गर्न सकिँदैन, फर्स्ट र लास्टको लागि जानु है त, गरी हेर्दा हुन्छ के हुँदो रहेछ भनेर। फर्स्टको लास्टको लागि राख्यो भने ए पावर फोर भने ए स्क्वायरको होल स्क्वायर, वानलाई मैले वानको स्क्वायर लेखिदिएँ, यो प्लस ए स्क्वायर जस्ताको त्यस्तै। अब a square plus b square माथिको यो फर्मुला हाल्ने, ए प्लस बीको होल स्क्वायर माइनस टु एबी। हामीलाई ए भनेको कुन हो चिन्नु पऱ्यो भने ए स्क्वायरको स्क्वायर हो नि त, ए भनेको लागि ए स्क्वायर हो, बी भनेको 1 हो, ए भनेको ए स्क्वायर, बी भनेको 1, a square plus b square भनेपछि अब फर्मुला हालेँ a that is a square, a plus बीको whole square minus 2ab गर्दा 2 into a square into 1 गर्दा के आउँछ, टु ए स्क्वायर आउँछ, प्लस यो ए स्क्वायर जस्ताको त्यस्तै। अब ए स्क्वायर प्लस वानको होल स्क्वायर जस्ताको त्यस्तै, two a square minus two a square plus a square गर्दा माइनस ए स्क्वायर आउँछ। अब ए स्क्वायर भनेको एकै होल स्क्वायर हो, ए को होल स्क्वायर हो। अब यो ए स्क्वायर प्लस वानलाई ए मान, एलाई बी मान, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हालिदियो, फर्मुला आउँछ ए भनेको a square plus one, a plus b, a minus b। अब एरेन्ज गरिदियो, ए यता प्लस ए माइनस ए एरेन्जमा गरिदियो, एन्सर आयो। यसरी सेकेन्ड एक्सप्रेसन सल्भ भयो। अब हामीलाई त एचसिएफ र एलसिएम चाहिन्छ। अब एचसिएफ निकाल्दा कमन फ्याक्टर, यहाँ पनि a square plus a plus one छ, यहाँ पनि a square plus a plus one छ। A square plus a plus one is the HCF। एचसिएफमा समस्या आउँदैन, एलसिएममा झुकिन्छ। अब एलसिएम भने चाहिँ एचसिएफ इन्टु रिमेनिङ फ्याक्टर हो। भनेपछि HCF A square plus a plus one यो र सिद्धियो भने सम्झिने, ए स्क्वायर प्लस सिद्धियो। अब रिमेनिङ के छ, ए माइनस वान एउटा, अर्को ए स्क्वायरमा प्लस भइसकेपछि a square minus a plus one राखिदियो, सिम्प्लिफाई गरे नि हुन्छ, यतिकै छोडिदिए पनि भयो। यो भयो। नेक्स्ट हो, यस्तो क्वेसनहरू चाहिँ लङ क्वेसनमा आइरहेको हुन्छ है। अब हामी तिनवटा क्वेसन डिस्कस गर्छौँ। सेम भेराइटीकै छ, सेम भेराइटीकै हजुरलाई फेमिलियर होस् भनेर मैले एउटै खालको क्वेसन धेरैचोटि गरिदिइरहेको छु है। अब फेरि first expression x power four x square y square y power four, फेरि पावर फोरकै केस गरिदिएँ मैले। फर्स्ट र लास्टकोलाई स्क्वायर बनाउने, यो जस्ताको त्यस्तै, यो एक्स स्क्वायरलाई ए मान्ने, वाइ स्क्वायरलाई बी मान्ने, ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला ए प्लस बीको whole square minus two ab गर्दा two into x square y square two x square y, यो जस्ताको त्यस्तै। यो पार्टलाई मैले सेम राखेँ, two x square y minus two x square y square plus one x square y square गर्दा जोड घटाउ गर्दा एक्स स्क्वायर वाइ स्क्वायर आउँछ, यो जस्ताको त्यस्तै। एक्स स्क्वायर वाइ स्क्वायर भनेको एक्स वाइको होल स्क्वायर हो, होल स्क्वायर बनाउनु पऱ्यो। यो पुरैलाई ए, यो पुरैलाई बी मान्ने, a plus b a minus b, मैले एकैचोटि एरेन्ज गर्दै गरिरहेको छु। ए प्लस बी भनेको x square plus y square plus x y, x square plus y square plus x y, अनि ए माइनस बी भनेको x square plus y square minus x y, x square plus y square minus x y। मैले एरेन्ज पनि एकैचोटि गरिदिएँ, अब एरेन्ज गर्न सिक्यो नि त अघिबाट। सेकेन्ड एक्सप्रेसन त केही पनि छैन, x cube minus y cube छ, a cube minus b cube formula हाल्ने, a minus b a square plus ab plus b square भने जस्तै x minus y x square plus x y plus y square। यो तिनवटा एक्सप्रेसनवाला हामी गरिरहेको छौँ, अघिसम्म दुईवटा मात्रै थियो, अब तिनवटावालामा एलसिएममा धेरै झुकिन्छ। अब थर्ड एक्सप्रेसन हेऱ्यो, थर्ड एक्सप्रेसनमा केही गर्नु परेन, सबैबाट एक्स कमन छ, कमनलाई कहिले नबिर्सिने, एक्स कमन लियो, x square x square x y plus y square आइहाल्यो होइन। अब एचसिएफ छान, एचसिएफ अब तिनवटाको लागि एचसिएफ के हुन्छ, दुइटाको मात्रै कमन पनि एचसिएफमा पर्छ कि पर्दैन भन्दा पर्दैन। तिनवटा एक्सप्रेसन छ भने तिनटैमा कमन मात्रै एचसिएफ हुन्छ, चारवटा एक्सप्रेसन आयो भने चारवटैवटाको कमन मात्रै एचसिएफ हुन्छ, तिनवटाभन्दा बेसी त आउँदैन। त्यसो तिनटैमा कमन के छ त भनेर हेऱ्यो भने यहाँ पनि टिक लाउँदै गयो हुन्छ, यहाँ पनि x square plus x y plus y square, यहाँ पनि x square plus x y plus y square, यहाँ पनि x square plus x y plus y square, भनेपछि एचसिएफ आयो x square plus x y plus y square सिद्धियो। अब पालो एलसिएम, अब एलसिएम के हो, अब एलसिएम तिनवटामा एलसिएमको डेफिनेसन फरक आउन सक्छ। तिनवटामा एलसिएम भनेको HCF into common factor of two expression into remaining factor हो, भनेपछि एचसिएफ त भइहाल्यो। त्यो x square plus x plus y यो यहाँ लेखेको छु मैले, यो एचसिएफ तिनटैमा यो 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 भयो। अब रिमेनिङ फ्याक्टर छान्नुभन्दा अगाडि कहिलेकाहीँ फर्स्ट र थर्डमा मात्रै कमन भएको पनि त कुनै हुनसक्छ, त्यहाँबाट पनि एउटा लिनुपर्छ, सेकेन्ड र थर्डमा मात्रै पनि त कमन हुनसक्छ भने त्यो पनि हेर्नुपर्ने हुन्छ। तर त्यस्तो त हामीसँग छैन, यो तिनवटा कमन बाहेक अरू फर्स्ट र सेकेन्डमा पनि कुनै कमन छैन, सेकेन्ड र थर्डमा पनि कुनै कमन छैन, भने चाहिँ अब रिमेनिङ फ्याक्टर मात्रै राखे भयो। त्यसो रिमेनिङ फ्याक्टरमा के के पर्छ त भन्दा यो x square minus x y plus y square पऱ्यो, त्यो पनि लेखेँ, एक्स माइनस why पऱ्यो त्यो पनि लेखेँ, यो एक्स पनि पऱ्यो त्यो पनि लेखेँ, रिमेनिङ सबै राख्दै जाने। यो राख्ने अर्डर चाहिँ मिलाउँदाखेरि चाहिँ अलिक हेर्दाखेरि राम्रो देखिने गरी अलिक ठुल्ठुलो एक्सप्रेसनलाई पछाडि सानो सानोलाई अगाडि राखेर अलिकति अगाडि ठाउँ राखेर लेख्यो भने राम्रो। यो भयो। अब जाउँ सेकेन्ड लास्ट क्वेसन यो आजको ट्युटोरियलमा है त। त्यही पार्ट छ, वाइ क्युब माइनस वान छ, वानमा वानको क्युब राखिदियो, वान भनेर वानको क्युब त वानै हो, मान्छे ए क्युब माइनस बी क्युबको फर्मुला लगाइदियो, a minus b a square plus ab भनेको why into one गर्दा वाइ आउँछ, प्लस बी स्क्वायर वानको स्क्वायर गर्दा वान आयो। A cube minus b cube formula आउँदैन भने पेन्सिलले साइडमा a cube minus b cube formula लेख्ने, अघि मैले क्वेसनमा गरिदिएको जस्तै गरी। त्यसपछि सेकेन्ड पार्ट चाहिँ पावर फोरवाला केस आयो, सम्झिहाल, पावर फोरवाला केस आउने बित्तिकै फर्स्टको र लास्टकोलाई सँगै राखेर स्क्वायर बनाएर गर्नुपर्दो रहेछ। त्यसो भए why power फोरलाई why स्क्वायरको होल स्क्वायर, वानलाई वानको स्क्वायर प्लस वाइको स्क्वायर त छँदैछ, अनि why square plus अब a square plus b square formula हाल्नु पऱ्यो, ए भनेको why square, be भनेको वान, ए प्लस बीको होल स्क्वायर माइनस टू एबी गर्दा two into y square into one गर्दा के आउँछ? टू वाई स्क्वायर। यो वाई स्क्वायर जस्ताको त्यस्तै, यो वाई स्क्वायर प्लस वानको होल स्क्वायर जस्ता त्यस्तै राखेँ। टू वाई स्क्वायरमा y minus two y square plus y square गर्दा वान वाई स्क्वायर आउँछ, यो माथिको जस्तै गरी। अब फेरि यो पुरै वाई स्क्वायर प्लस वानलाई ए मान, वाईलाई बी मान, a square minus b square, a plus b a minus b, त्यसो ए प्लस बी भनेको y, a minus b arrange गरे हुन्छ होइन। थर्ड एक्सप्रेसन के छ हेर्नुहोस् है त। थर्ड एक्सप्रेसनमा एक दुई चारवटा टर्म छ, y cube plus one plus two y square plus two y, चाहिँ फरक भएन अहिलेसम्म गरेको छैन। यस्तो यसो हेर्ने के गर्नुपर्ने, यसो हेर्ने वाई क्युब छँदैछ, वान भनेको वानकै क्युब हो, यो दुइटामा ए क्युब प्लस बी क्युबको फर्मुला हालिदियो, फर्मुला हालेँ है त। ए प्लस बी भने जस्तो y plus one, a square भने जस्तो वाई स्क्वायर माइनस एबी छ, a into b y into one गर्दा वाई नै आउँछ, प्लस बी स्क्वायर गर्दा वानको स्क्वायर गर्दा वान आउने। मैले किन फर्मुला हालेँ भन्दा अब यहाँ फर्मुला हालेँ, यो दुइटामा कमन लिइदियो, प्लसको plus two y square two वाईमा के कमन आयो? टू वाई कमन आयो, भनेपछि two y square divide by two y गर्दा वाई आउँछ, two y divide by two y गर्दा टू वाई टू वाई काटिन्छ, वान बाँकी रहन्छ, टू वाई वान छ टू वाई। मैले कमन लिँदाखेरि यहाँ यो भाग र यो भाग सेम आयो भने चाहिँ ठिक छ, फेरि यहाँ चाहिँ अर्कै यहाँ छुट्टै आउँछ भने चाहिँ फेरि यो प्रोसेस मिल्दैन, अर्को प्रोसेस ट्राई गर्नुपर्छ। यहाँ हाम्रो सेम आयो भनेपछि अब यहाँ y plus one y plus one आएपछि फेरि कमन लिन पायो वाई प्लस वान, यो वाई यहाँ बिचमा प्लस छ नि त, भनेपछि वाई प्लस वान वाई प्लस वानमा के कमन आयो? वाई प्लस वान आयो। अब रिमेनिङ पार्ट के छ एउटा ब्राकेटमा राखिदियो, y square minus y plus one छँदैछ, यो वाई प्लस वान कमन गइसक्यो, प्लस टू वाई। अब यहाँ लाइक टर्म छ वाई र वाई छ, जोड घटाउँ गरौँ, वाई प्लस वान जस्ताको त्यस्तै, वाई स्क्वायर जस्ताको त्यस्तै, माइनस वाईमा टू वाई एड गर्दा minus y plus two y गर्दा प्लस वाई आउँछ, प्लस वान जस्ताको त्यस्तै। अब तिनवटा एक्सप्रेसनबाट एचसिएफ र एलसिएम छान्नुपर्ने छ। हाम्रो क्वेसन त एचसिएफ र एलसिएम हो। अब एचसिएफ त सोझै थाहा हुन्छ, यहाँ पनि y square plus y plus one छ, यहाँ पनि y square plus y plus y plus one छ, यहाँ पनि y square plus y plus one छ। हामीलाई एचसिएफ भनेको y square plus y plus one भयो। अब एलसिएम चाहिँ यो y square plus y plus one, y square plus y plus one र y square plus y plus one परि त्यो पनि एलसिएममा गइसक्यो, त्यो एचसिएफ पनि भयो। अब दुई दुईवटामा के कमन छ के हेर्ने, जस्तै यहाँ वाई प्लस वान, यहाँ पनि वाई प्लस वान भएको थियो भने दुईवटाबाट लिनु पर्थ्यो, तर त्यो रहेन रहेछ। भनेपछि अब रिमेनिङ राख्ने, यो बाहेक रिमेनिङ यो y square minus y plus one पनि पऱ्यो, अनि वाई प्लस वान पनि पऱ्यो, वाई माइनस वान पनि पऱ्यो, सबै लेख्नु पऱ्यो। यो चाहिँ एलसिएम भयो। एलसिएम चाहिँ अलिक ठुलै हुन्छ है त। अब लास्ट क्वेसन, ए प्लस बीको होल स्क्वायर माइनस फोर एबी एउटा छ, एउटा a cube minus b cube छ, अर्को a square plus ab minus two b square छ। अब a plus b whole square minus four direct त यो फर्मुलै हो खास भने, अघि अगाडिको फर्मुला हेर्नुभयो भने ए प्लस बीको होल स्क्वायर माइनस फोर एबी भनेको ए माइनस बीको होल स्क्वायरको फर्मुलै जस्तो बनाएर पनि कुनै कुनै बुकमा लेखेको हुन्छ। अब त्यो फर्मुला थाहा छ भने ठिक छ, होइन भने गर्नु पर्दैन। ए प्लस बीको होल स्क्वायरको फर्मुला हालिदियो, a square plus two ab plus b square minus four ab जस्ताको त्यस्तै, लाइक टर्म जोड घटाउ गर, टु एबी माइनस फोर एबी गर्दा ए स्क्वायर जस्ताको त्यस्तै, two ab minus four ab गर्दा माइनस टु एबी आउँछ, बी स्क्वायर जस्ताको त्यस्तै। अब a square minus two ab plus b square भनेर त ए माइनस बीको होल स्क्वायरको फर्मुला हो, ए माइनस बीको होल स्क्वायरको फर्मुला हो। ए माइनस बीलाई मैले a minus b into a minus b लेखेँ, अलिक कमन छान्न सजिलो होस् भनेर। अब सेकेन्ड एक्सप्रेसन त ए क्युब माइनस बी क्युबको फर्मुला हाल्ने, a minus b a square plus ab plus b square. Third expression हेर्नु, कोही झुकिन सक्छ। A square plus ab plus minus two b square छ, यसलाई थ्री टर्मलाई फोर टर्म ब्रेक गरे पनि हुन्छ, फ्याक्टराइज गरेर। यहाँ टू छ, यहाँ वान छ, वान इन्टु टू गरेर गरे हुन्छ, तर मैले अर्को तरिकाले नयाँ तरिकाले गर्दैछु। थ्री टर्म फोर टर्म आइरहन्छ। ल के गरेको छु भने मैले ए स्क्वायर ए स्क्वायर राखेको छु, एबीलाई एबी नै राखेको छु। माइनस टू बी स्क्वायरलाई मैले minus b square minus b square लेखेँ, किन minus b square minus b square त माइनस टू बी स्क्वायर चारवटा बनाएँ कि। यसो यो टेक्निकबाट यसो गर्नुपर्छ भन्ने छैन, यस्तो टेक्निक आउँदैन। नर्मल टू वान जा टू छ, एबीको ठाउँमा two ab minus one ab राखेर थ्री टर्मलाई फोर टर्म ब्रेक गरे पनि एन्सर यो आउने त यही हो। मैले चाहिँ नयाँ तरिका माइनस टू बी स्क्वायरलाई minus b square minus b square गरिदिएँ। अब ए स्क्वायर र एउटा b square, a square minus b square यो दुइटा सँगै राखेँ, अनि प्लस एबी र माइनस बी स्क्वायर राखेँ। अब कम फर्मुला हालिदिएँ, a square minus b square formula हाल्दा a plus b a minus b, यहाँ दुइटामा कमन लिएँ, बी कमन लियो भने ए माइनस बी। अब ए माइनस बी र ए माइनस बीमा फेरि ए माइनस बी कमन बाँकी रह्यो, a plus b plus b, यो बी त छ नि, अनि बी र बी जोड्दा ए प्लस टू बी, यो थर्ड एक्सप्रेसन। अब तिनटै एक्सप्रेसनमा के छ त कमन भन्दा यहाँ पनि ए माइनस बी, दुइटामा जुन भए पनि ए माइनस बी, यहाँ पनि ए माइनस बी, यहाँ पनि ए माइनस बी, यसो टिक लगायो भने झुकिँदैन, ए माइनस बी आयो एचसिएफ नो प्रब्लम। अघि भनिसकेँ तिनटैमा कमन रहेनछ भने, तिनटैमा कमन रहेछ भने एचसिएफ वान हुन्छ। अब तिनटैमा कमन सिद्धियो, एचसिएफ आयो। अब एलसिएमको पालो, एलसिएम भनेको पहिला तिनटै कमन एचसिएफ पनि लेख्नु पऱ्यो, एउटा ए माइनस बी पनि लेख्यो, यो भइसक्यो, यही ए माइनस बी लेखेको हो।
अब दुई दुईवटामा कमन हुनसक्छ, त्यो पनि चेक गर्नुपर्छ नि। जस्तै यहाँ पनि एम, यहाँ अर्को ए माइनस बी छ, यहाँ पनि अर्को पनि ए माइनस बी भए त फेरि त्यहाँबाट पनि लेख्नु पर्थ्यो, तर छैन भनेपछि अब रिमेनिङ लेख्दै जाऊ। यो A minus B, A minus B, A minus भइसक्यो, A minus B, A minus B भइसक्यो। अब A minus B, A minus B भइसकेपछि एउटा अर्को के बाँकी छ? अर्को ए माइनस बी बाँकी छ, ए माइनस बी लेख्दिनँ, ए माइनस बी कमन आइसक्यो। अनि अर्को ए माइनस बी बाँकी छ, ए माइनस बी लेख्नु, ए माइनस बी लेख्यो। अनि त्यसपछि ए प्लस टू बी पनि बाँकी छ, ए प्लस टू बी पनि लेख्यो, यो पनि लेख्यो। अनि त्यसपछि यो A square plus AB plus B square पनि लेख्यो। अब यो पार्टमा चाहिँ ए माइनस बी, ए माइनस बीलाई हजुरले के लेख्न पाउँछ? ए माइनस बीको होल स्क्वायर लेख्न पाउँछ, नभए यतिकै छोडिदिए पनि हुन्छ, times A plus two B into यो, this is your answer. ल है त, आजलाई यति नै, बाँकी अर्को अझै एचसिएफएलसीमा थोरै क्वेसन बाँकी छ र अर्को नेक्स्ट क्लासमा हुन्छ। Thank you, have a nice day.